दर्शकवृन्द, आज मैले तपाईहरूलाई छुट्टै किसिमको घटना लिएर आएको छु। दृश्यमा देखिराख्नु भएको छ, यी हुन् भारतीय नागरिक। यी दुईजनाले सुन जस्तो देखिने धातुलाई सुन हो भनी एकजना सिर्जना चोकमा रहेका व्यापारीलाई छोरा मान्छेले हामी आमा छोरा हौँ, आमा बिरामी हुनुभयो, त्यही भएर उपचार गर्ने पैसा भएन, यो सुन किनिदिन पर्यो भनेर एकजना व्यापारीलाई ललाई फकाई गरी 4 लाख रुपियाँ ठगेर पोखरा छोड्दै गर्दा पोखरा छोरेपाटनमा रहेको प्रहरी बिटबाट यिनीहरूलाई पक्राउ गर्न सफल भएको छ। यहाँ दृश्यमा देखिराख्नु भएको छ, उहाँहरू ट्याक्सी ड्राइभर हुनुहुन्छ। उहाँहरूको सहायतामा गाडीबाट निक्लिएर भाग्दै गर्दा समातिएका छन्। आउनुहोस् अब विस्तृतमा के भएको छ भनेर पुरा भिडियो हेरौँ।
हिजो ठ्याक्कै भन्दाखेरि म पनि अलिक ढिलो उपस्थित भएको छु, तर साथीहरूको भनाइ र बुझाइअनुसार हिजो केही भारतीय नागरिकहरूले कहीँबाट चाहिँ चोरी डकैती गरेर यहाँ चाहिँ बुटोल जाने, सुनौली जाने हाइसमा चढेर आएको सुनाइको आधारमा यहाँ पुलिसले चेकजाक गर्ने क्रममा उनीहरूलाई चाहिँ अब हामीलाई समात्ने भयो भन्ने शङ्का लागेको जस्तो लाग्यो हामीलाई। त्यो क्रममा उहाँहरू तितिर बितिर भाग्नुभयो। उहाँ ती डकैती गर्ने जुन चोरहरू हुन्छ उहाँहरू तितिर भएपछि यहाँ चाहिँ प्रहरीको शक्ति कम, हामी यहाँका ट्याक्सी ड्राइभरहरूको सहयोगमा, मेन भनेको यहाँको ट्याक्सी ड्राइभरको सहयोगमा ती चोरहरू समातिएका हुन् हिजोको काण्डमा। यदि सायद ट्याक्सी ड्राइभरहरू यहाँ हुनुहुन्थेन भने ती चोरहरू समात्न प्रहरीलाई गाह्रो पर्ने थियो। त्यो हिजोको केसमा हामी चालकहरूले हाम्रो तर्फबाट हामी यहाँको स्थानीय प्लस यहीँ व्यवसाय गर्ने भएको हिसाबले पनि हामीले हाम्रो तर्फबाट पुरा आफ्नो कर्तव्य पुरा गरेका थियौँ र हामीले सहयोग, हामीले प्रहरीलाई सुरागी दिने, सहयोग गर्ने हर कुरामा हामी यस ठाउँमा रहेर हामीले अरू दिनमा पनि, आजको हिजोका दिनमा पनि, अरू दिनमा पनि र भोलिका दिनमा पनि हामी सहयोग गरिरहेका थियौँ, गरिरहन्छौँ र गरिरहनेछौँ। यो चाहिँ हाम्रो प्रतिबद्धता हो। र हिजोको केसमा यस्ता केसहरूले गर्दाखेरि, यस्ता घटनाले गर्दाखेरि अब कतै हामी पनि यहीँ अब सुरक्षित नहुने अवस्था देखियो। अब भारतीय नागरिकहरूको ज्यादाती सबभन्दा पहिला त तपाईँको सबभन्दा मुख्य कारण सरकार हो यसको मुख्य यहाँ यसको यो यति हुनुमा नै सबभन्दा ठुलो कमजोरी राज्यको। राज्य भारतीय नम्बर प्लेटका गाडीहरू छ्यापछ्याप्ती बजारमा, कुना कुनामा, टोल टोलमा, गाउँ गाउँमा तपाईँको छ्यापछ्याप्ती बसेको रहेको छ। ती गाडी कहाँबाट आएकान्, किन आएकान्, कसरी आएकान्, त्यहाँको समुदायलाई पनि थाहा छैन, स्थानीय निकायलाई पनि थाहा छैन। अन्नधुन्न यो यस्तो यो पर्यटकीय स्थलमा जस्तो मान्छेहरू पनि आउँछ, तर हामीलाई यहाँको स्थानीय व्यक्तिले चाहिँ चासो लिने पनि कुरा हुँदैन, किनभने यो पर्यटकीय स्थल हो। यो पर्यटकीय स्थलमा चाहिँ विभिन्न किसिमका मान्छे आउँछ। हामीले चाहिँ उहाँहरू चाहिँ निधि खोजी सोधपुछ गर्ने काम पनि हुँदैन। त्यस कारणले गर्दाखेरि अलिकति भारतीय यो नम्बर प्लेटका गाडीको कारणले पनि एउटा चाहिँ मुख्य कारण यो है। समग्रमा भन्दाखेरि यस्ता गतिविधिले गर्दाखेरि तपाईँको गाउँमा कुनै बच्चा हरायो भन्ने कारणहरू छन्, कुनै कहिलेकाहीँ सामान हरायो भन्ने कारण छन्, फोन हरायो, पैसा हरायो, घर फोरिए इत्यादि विभिन्न बेला बेलामा सूचनाहरू आउँछन्। त्यसको पछाडि कहीँ न कहीँ भारतीय नागरिकहरूको प्रत्यक्ष अथवा अप्रत्यक्ष हामीहरूको यो नेपालमा अथवा हाम्रो पोखरामा एकदम प्रत्यक्ष अप्रत्यक्ष उहाँहरूको संलग्नता देखिन्छ र हिजोको केसले त प्रमाणित गरिसकेको छ। त्यसकारण राज्यलाई, गण्डकी प्रदेश सरकारलाई मेरो विनम्र अनुरोध छ, भारतीय नम्बर प्लेटका गाडीहरू तपाईँहरूले कमसेकम पोखरा आइसकेपछि पोखरैमा का हरेक होटलहरूमा अथवा गण्डकी प्रदेश सरकारले एउटा चाहिँ पार्किङ एरियाको सीमित ठाउँ तोकिदिएर उहाँहरूलाई त्यो ठाउँबाट बाहिर जानको लागि, घुम्नको लागि, साइट सिनको लागि उनीहरूलाई यसको लागि अन्त्य गर्नै पर्छ। यदि राज्य साँच्चीकै दायित्व हो भने, राज्यको दायित्व हो भने। र यही कारणले भने तपाईँ जानुहोस्, अहिले प्रत्येक पसलमा जानुहोस्, हरेक ठाउँमा नेपाली नोट पाइँदैन सर, सबै भारतीय नोट पाइन्छ। यही तरिकाले देश चल्छ, यही यो तरिका देश चलाउने। त्यसो भएको हुनाले म एउटा जिम्मेवार चालकको हिसाबले हामी हाम्रो तर्फबाट हिजोको केसमा पूर्ण सहयोग गरेका छौँ र हाम्रो चाहिँ कर्तव्य पनि थियो, दायित्व नै थियो। नेपाल प्रहरी यहाँ कम हुनुहुन्छ, किनभने एकजना दुईजनाभन्दा हुनुहुन्न यहाँ ड्युटीको क्रममा। उहाँहरू पनि विभिन्न ठाउँमा यो चाहिँ यसले धेरै वडाहरू ओगटेको हुन्छ, 21, 22 र तपाईँको 17 छोरेपाटन चौकीले चाहिँ उसको कार्यक्षेत्रभित्र पर्छ। उहाँहरू चाहिँ कम शक्ति छ। त्यसले गर्दाखेरि यस नाकामा अलि बढी नेपाल प्रहरीको जस्ता थोरै भयो भने, अलिकति भयो भने बढाइदिनको लागि म नेपाल सरकारसँग र सम्बन्धित निकायसँग अनुरोध गर्छु। अरू खासै मेरो भन्ने केही छैन। हस्।
हिजो चाहिँ कति बजेको समय थियो खासमा?
भयो।
3, 3:30 बजे,
3:30 बजीतिरको सूचना थियो।
लौ म गएँ है।
तपाईँ चाहिँ कता हुनुहुन्थ्यो?
3:30तिर। म चाहिँ यहीँ नै थिएँ। हाम्रो सुरक्षाकर्मीहरूले त्यहाँ चेक जाँच गरिरहनु भएको थियो।
हजुर
अनि मैले चाहिँ सुरक्षाकर्मीलाई सोधेँ, के भइरहेछ सर भन्दा, यहाँ चाहिँ ठगीको केस आइरहेछ, यसको लागि हामीले चेक गरेको भन्नुभएको थियो। भन्दा कुरा गर्ने बित्तिकै एउटा हाइस आयो उताबाट।
हजुर,
आउने क्रममा चाहिँ हाइसबाटमा रोक्ने क्रममा चाहिँ नेपालकै हाइस थियो, त्यो चाहिँ सुनौलीको हाइस थियो।
नेपालकै हाइस थियो?
रोक्ने क्रममा चाहिँ त्यही हाइसमा हुनुहुँदो रहेछ उहाँहरू, र उहाँहरूलाई चाहिँ त्यो डाउट भएपछि उहाँबाट ढोकाबाट भागेर कम्तीमा 7-8 जना जति हुनुहुन्थ्यो, 3 जना यता 4-5 जना यता जानुभयो होइन। अनि त्यसलाई चाहिँ हामीले चाहिँ प्रहरीहरू 2 जना, त्यही 2 जना जति हुनुहुन्थ्यो।
प्रहरी कतिजना हुनुहुन्थ्यो?
अनि हामीले चाहिँ भाग्यो भाग्यो भन्ने बित्तिकै हामी चाहिँ उसहरूको फलो गऱ्यौँ होइन। उहाँहरूलाई चाहिँ कोहीले यताबाट कोहीले यताबाट समातेर लिएर आयौँ र फेरि प्रहरीहरू पनि अर्को उहाँहरूको फोर्स पनि आइहाल्नु भयो होइन। अनि त्यसपछि उहाँलाई चौकीमा लग्यौँ। अब यो चाहिँ भन्नुपर्दाखेरि चाहिँ सिधै चाहिँ हाम्रो नेपाल राष्ट्रपति चाहिँ भारतीयको हस्तक्षेप भनेर बुझ्छु मैले चाहिँ होइन। यो चाहिँ खुल्ला नाका छ, यसलाई चाहिँ हाम्रो सरकारले चाहिँ अलिक चाहिँ सीमामा चाहिँ अलिकति तारबारहरू के हो कसो हो होइन त्यो गर्नुपऱ्यो। अनि त्यहाँबाट भारतीयहरू नेपालमा आउँदाखेरि पनि अब उनीहरूलाई चाहिँ पासपोर्टहरूको यस्तो व्यवस्था गर्नुपऱ्यो होइन। अनि नत्र त भने त यता भारत यता चाइना दुईतिरबाट पेलिएको हाम्रो देश होइन। अब आर्थिक तरलता होइन, कुनै चाहिँ शक्तिमा नभएको दुई बिचको तरुल छ यसलाई चाहिँ होइन। अहिले चाहिँ झन् यो एमसिसी पास गरिसकेपछि चाहिँ मैले चाहिँ अहिले चाहिँ चाइनिजहरूको चाहिँ यहाँ चाहिँ धेरै नेपालमा चाहिँ उनीहरू आएर नेपाली चाहिँ लेडिजहरूलाई बिहे गरेर लिएर जाने चलन पनि देखाएको छु। उहाँहरूको सरकारले अब यसलाई कसरी हेर्नु भएको छ होइन। यो चाहिँ अब हामीले भन्दा पनि यो चाहिँ सरकारले चाहिँ कसरी सुरक्षा गरेर हुन्छ देशलाई चाहिँ बचाउनुपर्छ जस्तो लाग्छ होइन।
भारतीय पर्यटकले आफैले गाडी लिएर आइदिएको हुनाले तपाईँहरूको व्यवसायमा पनि अलिक असर परेको।
यो त अवश्य हो नि, यो त कुनै दुई मतै छैन।
उनीहरू अब सिधै गाडी लिएर घुम्ने भए।
हजुर,
हिजोको केसमा चाहिँ प्रहरीले चेकिङ गर्दा गर्दै झ्याप्प तपाईँहरूलाई सहयोग दिनु।
उहाँहरूले चाहिँ के हामी चाहिँ लिएर जाँदाखेरि उहाँ सानो पोको चाहिँ यता फाल्यो भन्ने सोच आयो, के अरे हामीलाई समाचार आयो। आएपछि फेरि पनि हामी खोज्न गयौँ, गएर आउँदाखेरि चाहिँ पब्लिकहरूले भेट्नुभएछ, त्यहाँ जनताहरूले भेट्नुभएछ र हामीलाई दिनुभयो। दिँदाखेरि चाहिँ सानो सानो सिक्का जस्तो देखियो होइन। अब के हो त्यो नक्कली सुन भन्ने कुरो चाहिँ प्रमाणित भयो अरे होइन। अब त्यो चाहिँ हामीलाई थाहा भएन त्यसपछिका कुराहरू। अनि त्यसपछि चाहिँ अब सरहरूले चाहिँ अब जिब्राबाग कता लिएर जानुभयो होइन, त्यसपछि हामीलाई थाहा भएन है।
पहेँलो सुन जस्तो धातु देखाई नक्कली सुनलाई सक्कली हो भनी 4 लाख रुपियाँ चाहिँ ठगी गर्ने एकजना महिला र एकजना पुरुष गरी दुईजना व्यक्तिहरूलाई समेत हामीले पक्राउ गरेका छौँ। जसअनुसार मिति 2081 2 महिना 30 गते अन्दाजी 13:45 बजेको समयमा जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 8 सिर्जना चोक स्थितमा प्लास्टिक पसल सञ्चालन गरी बस्ने वर्ष 52का एकजना व्यवसायीलाई एकजना अन्दाजी 70 वर्षीय महिला र एकजना अन्दाजी 40देखि 45 वर्षका पुरुष दुईजना मिलेर नक्कली सुनलाई सक्कली सुन हो भनेर अनि 4 लाख रुपियाँ लिई निजलाई चाहिँ विश्वास तथा प्रलोभनमा पारी 4 लाख रुपियाँ ठगी गरी फरार भएको भन्ने सूचना यस कार्यालयमा प्राप्त हुनसाथ यस कार्यालय तालुक जिल्ला प्रहरी कार्यालयबाट समेत सादा पोसाकमा समेत प्रहरी परिचालन गरी अनि मुख्य नाकाहरूमा लगायतका अन्य प्रहरी युनिटहरूमा समेत चेक जाँच गर्दा गराउँदा सोही मितिको अन्दाजी 4 बजेको समयमा जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 17 छोरेपाटन स्थित बर्को बोट स्थानमा रहेको प्रहरी चेकिङमा बा 3 ख 4971 नम्बरको हाइसमा बुटोलदेखि पोखरादेखि बुटोल जाँदै गरेको अवस्थामा उल्लेखित हुलिया भएका महिला र पुरुष दुवैजनाले शङ्कास्पद अवस्थामा फेला पारी प्रहरीले नियन्त्रणमा लिएको थियो र निजहरू दुवैजनालाई शरीर खानतलासी गर्दा उल्लेखित लुटपाट गरी भागेको रकम 3,90,000 समेत फेला पारियो र तत्कालै पीडितले पनि निज व्यक्तिहरूलाई पहिचान गर्नुभयो र निज चाहिँ भारत देश उत्तर प्रदेश घर भएकी वर्ष 71की प्रभादेवी एकजना महिला भने अर्को पुरुष भारत देश उत्तर प्रदेश घर भएका वर्ष 42का रामनारायण सुलेङ्गी दुईजना चाहिँ रहेका छन्।
र निजहरूलाई ठगी सम्बन्धी जाहेरीको आधारमा आजै सम्मानित कास्की जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी ठगी सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको छ।
जस्तो सर, यो जुन धातु देखाउँछन् उनीहरूले, यो चाहिँ कहाँबाट कसरी ल्याउँदा रहेछन्, केही अनुसन्धानबाट केही खुलेको छ? यो
अब त्यो विस्तृत अनुसन्धानकै विषय हो। थप अनुसन्धान हामीले जारी राखेका छौँ र यिनीहरूले चाहिँ सोझा सिधा नेपालीहरूलाई ठग्ने, प्रलोभन पार्ने हिसाबले सुन हो भनेर यिनीहरूले चाहिँ ठग्ने गरेको देखिन्छ।
उनीहरू भारतबाटै यसैका लागि भनेर नेपाल आउने गरेका त्यो टाइपको देखियो।
यसैको लागि भन्दा पनि अब त्यो मनसाय चाहिँ हुनसक्छ। यिनीहरू पर्यटकको रूपमा यहाँ आउँछन् र आपराधिक कार्य गर्ने मनसायले आएको देखिन्छ र सोझा सिधा चाहिँ व्यक्तिहरू पायो भने यिनीहरूले चाहिँ ठगी गरेर फरार हुने गरेको देखिन्छ।
यो बारम्बार यसरी आइरहेको हुन्छ। कास्कीमा चाहिँ प्रत्येक वर्षमा कोही न कोही मानिसहरू यसरी ठगिएका हामीले थाहा पाउँछौँ। हामीले बारम्बार यो न्युज पनि बनाइरहेछौँ। के भन्नुहुन्छ तपाईँलाई हेरेर बस्नुभएका दर्शकहरूलाई, जुन पहेँलो धातु जुन त्यो उनीहरूले लिएर आउँछन्, ल्याएर दिँदाखेरि यति धेरै नेपालीहरू प्रलोभनमा परेको हामीले देखिरहेछौँ। यो यति हुँदाहुँदै पनि के भन्न चाहनुहुन्छ?
अब यस्ता किसिमका ठगीजन्य घटनाबाट बच्नको लागि प्रहरीले समय समयमा सचेतनामूलक कार्यक्रम पनि सञ्चालन गर्दै आइरहेको छ। विभिन्न सामाजिक सञ्जालहरूमा समेत नेपाल प्रहरीका फेसबुक पेज लगायतका अन्य पेजहरूमा समेत सूचनाहरू चाहिँ जारी गरिएको छ। यसमा सबभन्दा पहिला हामी आफै सचेत हुनु जरुरी छ। मानौँ अब कसैले पहेँलो सुन ल्याएर बिक्री गर्न खोज्यो अथवा चाहिँ सुन हो भनेर नक्कली सुनलाई सक्कली सुनको प्रलोभन देखाएर ठगी गर्न खोज्यो भने त्यो सुरुमै हामीले शङ्काको दृष्टिकोणले हेर्नुपर्ने हुन्छ। चाहे त्यो सक्कली सुनै भए पनि कुनै घटनामा चोरी गरेर अथवा अन्यत्र कसैलाई ठगी गरेर ल्याएको पो हो कि बिना बिलका सुनहरू सस्तोमा पाए भन्दैमा हामी पनि प्रलोभन पर्नु हुँदैन। त्यसैले अब सुन भन्दैमा प्रलोभन नपरौँ, त्यसको शङ्का लाग्ने बित्तिकै प्रहरीलाई खबर गरौँ। प्रहरीले यदि यकिन साथपछि छानबिन गरेर पुष्टि भयो कुनै पनि अपराधमा होइन, घटनामा बाट प्राप्त भएको होइन भन्ने हो भने त्यो चाहिँ उहाँहरूलाई कारोबार गर्न, खरिद बिक्री गर्न स्वतन्त्र हुनुहुन्छ। अन्यथा यस्ता किसिमका घटनाहरूको शिकार चाहिँ बेलैमा सचेत नहुँदाखेरिमा बेला बेलामा चाहिँ बजारमा कतिपय यस्ता घटनाहरू चाहिँ हुने गरेको पाइन्छ र यो नियन्त्रणको लागि चाहिँ हामी सक्रिय रूपमा लागिरहेका छौँ।
जस्तो योभन्दा अगाडि अगाडि यसरी चोरी हुँदाखेरि, यसरी दिँदाखेरि र मान्छेहरू लुटिँदाखेरि, ठगिँदाखेरि त्यति धेरै यसरी त्यो यो सामानसहितै जफत गरेको भनेको यो पहिलोचोटि होला सम्भवतः। कास्की प्रहरी र वडा प्रहरी कार्यालय बैजनाथको यो राम्रो सफलता पनि भन्नुपर्छ यसलाई। यो चाहिँ के रहेछ सर, तपाईँले उहाँहरूसित पीडितहरूसित बुझ्दाखेरि कसरी उनीहरूले प्रलोभनमा पार्दा रहेछन्, त्यो केही भन्नुभएको छ उहाँहरूले?
यसमा हाम्रो प्रारम्भिक अनुसन्धानमा के देखिन्छ भने जुन 70 वर्षीय वृद्ध महिला, भारतीय महिलाको साथमा जुन 42 वर्षीयका एकजना युवक चाहिँ दुईजना हामीले पक्राउ गरेका छौँ। उहाँहरूले आमा छोराको नाता लगाएर मेरी आमा बिरामी हुनुहुन्छ, अब मसँग सुन छ, बिक्री गरेर मलाई चाहिँ उपचारको लागि अनि रकम चाहियो, 4 लाख जति चाहियो भन्ने किसिमको प्रलोभन पारिसकेपछि उहाँहरू सजिलै विश्वासमा पर्नुभयो र चाहिँ सुन राखेर, सुन जस्तो देखिने चाहिँ धातु राखेर उहाँहरूले 4 लाख रुपियाँ निकालेर दिनुभयो।
ए हजुर।
र पछि चाहिँ उनीहरू कुनै बहाना बनाएर बिलको खोजी भएपछि हामी बिल कोठामा गएर बिल लिएर आउँछौँ भनिसकेपछि उनीहरू फरार भएको देखिन्छ।
ए भनेपछि उनीहरू बिल लिन जान्छु भनेर जाँदाखेरि त्यहाँबाट फरार भयो उनीहरू।
हजुर, अहिलेसम्म त्यही देखिन्छ।
उहाँहरूलाई चाहिँ कसरी थाहा भएछ यो चाहिँ नक्कली हो भन्ने कुरा चाहिँ?
पछि जब बिल लिन भनेर गएका व्यक्तिहरू चाहिँ फर्केर नआइसकेपछि अनि उहाँहरूलाई आफू ठगिएको शङ्का भयो। नजिकैको पसलमा उहाँहरूले चाहिँ सुन चेक जाँच गर्न जाँदाखेरिमा त्यो नक्कली भएको फेला पारेपछि तत्कालै उहाँ चाहिँ त्यो नक्कली धातुसहित हामीकोमा आउनुभयो। त्यसपछि हामीले अपरेसन जारी राख्यौँ।
दुईजना मात्र रहेछन् कि यो विषयमा अरू मान्छे पनि संलग्न छन् भन्ने कुरा चाहिँ कसरी हेरिरहनु भएको छ यसलाई?
अहिले तत्कालै पीडितको सूचना अनुसार पनि दुईजना मात्रै थिए, महिला र पुरुष मात्रै थिए।
हजुर।
यसमा अन्य संलग्नहरूको समेत अनुसन्धान जारी छ। अहिले चाहिँ दुईजना मात्रै देखिन्छ।
अहिले दुईजना मात्र देखिन्छ।
यसमा उनीहरूले आमा र छोराको भूमिका गर्यो, खासमा उनीहरूको रिलेसन चाहिँ के हुन्छ? के?
त्यो विषयमा अब सुरुमा आमा र छोरा नै भन्छन् अहिले पनि, र त्यो यकिन चाहिँ नाता विवरणहरू हामीले कागजात मगाएर पछि खुलाउनेछौँ।
ए हस् हस्, यो जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।